Hello, good morning everyone.
Good morning. आज चाहिँ म तरकारी बनाउन गइरहेछु।
ल, सुरुमा के गर्नुपर्ने?
आज चाहिँ मेरो होलिडे भएर म आज भात र तरकारी पकाउँदै गइरहेछु। फर्स्ट मैले अब तेल हाल्न गएँ। तातो भएपछि हामीले तेल हाल्ने लागि जिरा थोरै हालेँ, प्याज हालेँ। मैले आफैले काटेको आलु र घिरुम्ला। यो तरकारी बिस्तारै हाल्छु। अब हामीले तरकारी हालेपछि हामीले एकछिन यसरी चलाउनु पर्छ। अब एकछिन छोप्ने ठुलो आगो लगाएर। नुन, हल्का
बेसार।
बेसार हालेर एकछिन छोप्ने स्वाद पाउनको लागि।
अहिले चाहिँ नानीले यता इन्डक्सनमा पकाउँदैछिन्, तर के अरे लाइन गएको कारणले ग्यासमा पकाउँदैछिन्। अलिकति ठुलो आगो बनाऊ, छोप त्यो। आजको कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ आज तरकारी पकाउँदै हुनुहुन्छ। तरकारी पकाउँदाखेरि लाइनै गएर पो आपत छ यहाँ।
लाइन गयो,
हेर्नुहोस्, गाह्रो छ, गाह्रो छ। ग्यास नि सर्टेज छ, कतिखेर कहाँ गएर सिद्धिने हो भनेर अनि खानै नपाइएला जस्तो आमा छोरीले। के भएको
लाइन पनि जान्छ, ग्यास पनि सर्टेज बाहर, ग्यास सकिने बेला भइसक्यो। अब ग्यास कुनै पसलमा पाउँदैन, एक मिनटमा गायब छ ग्यास त। हिजो आएको रे, अनि 5वटा ग्यास आयो रे, अनि म मम्मी भएर गएको, अनि ग्यास त गायब छैन, सक्यो अरे, एक मिनटमै सक्यो। तल
यस्तो छ नेपालको हालत गाइज। कसरी होला हामीले यो नेपालमा राम्रो सुविधा पाउने? कहिले हुने भएन। जुन पार्टी आए पनि के भने जस्तै भइरह, के हो यस्तो।
पेट्रोल पनि कति, अदुवा र लसुनको पेस्ट।
अहिले चाहिँ यस्तो हुँदैछ है। हाम्रो मेरो नानीले बनाएको आज फर्स्ट टाइम हो, उसको फर्स्ट ट्राई हो। तरकारी चाहिँ यस्तो हुँदैछ घिरुम्ला र आलुको। हेर्नुहोस्, यहाँ खाना पकाउँदा पकाउँदै नाच्ने बच्चा पनि छ नि यस्ता, के गरे यस्तो। तरकारी चाहिँ फाइनल्ली पाकेको अवस्था। मेरो छोरीले पकाएको आज मिठो छ।
त्यो तरकारी हेर्नु।
खाएपछि मात्रै थाहा हुन्छ स्वाद कस्तो आउँछ भन्ने कुरा।
धन्यवाद हजुरहरूले मेरो यो भिडियो अहिलेसम्म हेरेकोमा, हजुरहरूले साथ दिएकोमा। यो चाहिँ मेरो फर्स्ट ट्राई थियो। धन्यवाद, thank you.